नमस्कार साथीहरु, म बिएम पुन तपाईहरुकै साथी र आज फेरि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी कुरा गर्नेछौँ आखिर किन धनी मानिसहरू सधैँ धनी बन्दै जान्छन् त। पाँचवटा हामी प्र्याक्टिकल कारणहरू, इक्जाम्पलहरू बुझ्नेछौँ, जुन बुझेर तपाई त्यो फलो गर्नुहुन्छ भने सायद तपाई पनि धनी बन्दै जान सक्नुहुन्छ। तपाईले कहिले सोच्नु भएको छ कतिपय मानिसहरूले सानो कमाइ गरिरहेका हुन्छन् तर त्यहीबाट ठुलो घर बनाउँछन्, ठुलो महल बनाउँछन्, एउटा ठुलो पैसाको नेटवर्थ बनाउँछन्। तर एउटा सामान्य मान्छे, एउटा गरिब दुखी मान्छे सधैँ दुखी नै भइराख्छ, सधैँ दुःख मेहनत गरेरै जीवन बिताइराख्छ। सो यस्तो किन हुन्छ भनेर पाँचवटा प्र्याक्टिकल कारण जान्नेछौँ, आखिर किन धनी मान्छे धनी बन्दै जान्छन् त। सो आउनुहोस् ढिलो नगरी भिडियो सुरु गरौँ। पहिलो कारण छ सही माइन्डसेट र लङ टर्म सोच। धनी मान्छेले छोटो फाइदा हेर्दैन कि अहिलेको अहिले के हुन्छ, अहिलेको अहिले कति फाइदा मिल्छ मलाई भनेर धनी मान्छेले कहिले पनि सोच्दैन। उनीहरूले दीर्घकालीन सोच राख्छन्, दीर्घकालीन फाइदा हेर्छन्। जस्तै अबको 5 वर्षपछि मैले अहिले कुनै काम गर्दैछु, कोहीलाई साथी बनाउँदैछु, कोहीबाट केही लिँदैछु अथवा कसैलाई केही दिँदैछु भने अबको 5 वर्षपछि त्योबाट मलाई के फाइदा हुन्छ त र अबको 5 वर्षपछि त्यो कामले मलाई कहाँ पुर्याउँछ। सो यसरी लङ टर्म सोच हुन्छ धनी मानिसहरूको। त्यसकारण तपाईँहरू पनि धनी बन्न चाहनुहुन्छ र धनी बन्दै जान चाहनुहुन्छ भने तपाईँको माइन्डसेट नै तपाईँको लाइफ चेन्जर गर्ने एउटा गेम चेन्जर हो माइन्डसेट नै। त्यसैले तपाईँको माइन्डसेट धनी बन्दै जानु छ भने लङ टर्म हुनु पर्यो, दीर्घकालीन हुनु पर्यो, छोटो फाइदामा अट्किनु भएन, छोटो कुरामा अल्झिनु भएन। दोस्रो रिजन छ मनी म्यानेजमेन्ट स्किल। तपाईँले पनि ख्याल गर्नुभएको छ होला, एउटा सामान्य गरिब मान्छे उसको हातमा पैसा आउने बित्तिकै उसले के के किन्छ, खर्च गरिदिन्छ। तर धनी मानिसहरूलाई जति पैसा भए पनि कसरी खर्च गर्ने, कसरी बचत गर्ने, कहाँ लगानी गर्ने, कति खर्च गर्ने भनेर यो राम्रोसँग थाहा हुन्छ, राम्रोसँग जान्दछन् उनीहरूले। त्यसैले सामान्य मान्छेले कमाउने बित्तिकै धेरै बढी खर्च गर्छ, इन्कम थोरै हुन्छ, खर्च धेरै हुन्छ। तर धनी मान्छेहरूले जति धेरै कमाउँदै जान्छन् त्यति धेरै लगानी गर्दै जान्छन्। सो त्यसकारण अब योबाट तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने जसरी तपाईँको इन्कम बढ्दै जान्छ आफ्नो इन्कमलाई बढाउनु पर्यो र त्यसरी इन्कम बढ्दै जाँदा तपाईँले लगानी पनि बढाउँदै जानु पर्यो क्या। खर्चलाई चाहिँ सेम राख्नु पर्यो, अझ सकेसम्म घटाउनु पर्यो, तर लगानीलाई चाहिँ बढाउँदै जानु पर्यो। तेस्रो रिजन छ नेटवर्क बराबर नेटवर्थ। धनी मान्छेको घेरामा, धनी मान्छेहरूको सर्कलमा पराउने काम लगाउने, फाइदा दिने र नयाँ अवसर दिने मान्छेहरू हुन्छन्। हेर्नुहोस्, उनीहरूको सर्कल नै, उनीहरूको सङ्गत नै त्यस्तो हुन्छ कि जसले पैसा बनाएर नदेला तर पैसा कसरी बनाउने भन्ने सिस्टम सिकाउँछ क्या। एउटा सामान्य मान्छेलाई हेर्नुहुन्छ भने उनीहरूले प्रायः गफ गर्ने साथी बनाउँछन्, प्रायः गफ गर्ने, रमाइलो गर्ने, चिल गर्ने, घुम्ने साथी बनाउँछ एउटा नर्मल मान्छेले। तर धनी मान्छेले त्यस्तो व्यक्तिलाई साथी बनाउँछ जसले उसलाई ग्रोथ दियोस् क्या, जसले उसलाई केही सल्लाह सुझाव दियोस्, केही आइडिया दियोस्, उसको सर्कल नै त्यस्तो हुन्छ। सो त्यसकारण तपाईँ पनि योबाट के सिक्नु पर्यो भने इफ तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँको सर्कल, तपाईँको सङ्गत चाहिँ त्यस्तो हुनु पर्यो कि जहाँ तपाईँको साथीहरूले तपाईँलाई रमाइलो इन्जोय भन्दा पनि बढी तपाईँलाई चाहिँ लाइफ स्किलहरू सिकाउन्। चौथो रिजन छ मल्टिपल इन्कम सोर्स। एउटा सामान्य मान्छेले कि त जब मात्रै गर्छ कि त बिजनेस मात्रै गर्छ, उसको आय स्रोत सीमित हुन्छ, एउटा बाटो मात्रै हुन्छ। तर धनी मान्छेहरूको आय स्रोत, आउने बाटो, पैसा आउने बाटो चाहिँ धेरैवटा हुन्छन् क्या। मल्टिपल इन्कम सोर्स बनाउँछ धनी मान्छेहरूले। जस्तै लगानी गर्छ त्योबाट आउँछ, जब गर्छ त्योबाट आउँछ, सानोतिनो बिजनेस गर्छ अथवा ठुलै बिजनेस गर्छ त्योबाट आउँछ, केही रेन्टल इन्कमहरू होला, अनलाइन काम गर्छ होला, अनलाइन इन्कम होला, केही प्यासिभ इन्कमहरू होला। सो यसरी धनी मानिसहरूले पैसा आउने धेरै बाटो बनाउँछन्, 8-10 वटा बाटो बनाउँछन्। तर गरिब मान्छेको आउने बाटो एउटा हुन्छ, जाने बाटो चाहिँ 8-10 वटा हुन्छन्। त्यसकारण इफ तपाईँ धनी बन्न चाहनुहुन्छ भने तपाईँले पनि आउने बाटो 8-10 वटा बनाउनु पर्यो, इन्कम सोर्स बढाउनु पर्यो र खर्चलाई चाहिँ कम गर्नु पर्यो। पाँचौँ छ रिस्क लिने। अब प्रायः गरिब मान्छेले के सोध्छ भन्दाखेरि धनी मान्छेले रिस्क लिन्छन्, डराउँदैनन्, हामी पनि रिस्क लिनुपर्छ भनेर ध्यानै नदिएर, बुद्धि नै नपुर्याएर झ्यामझुम रिस्क लिन्छन् के, अनि सबै पैसा चुर्लुम्मै डुबाउँछन्, फेरि लाइफ जिरोमा आउँछ। तर एउटा कुरा के बुझिराख्न जरुरी छ भने धनी मानिसहरूले रिस्क त लिन्छन्, तर बुद्धि लगाएर, ध्यानपूर्ण तरिकाले दिमाग लगाएर कसरी रिस्क लिने त, यो रिस्क लिँदा भोलि कहाँसम्म म पुग्छु र कहाँसम्म यसले मलाई पुर्याउन सक्छ, यदि म जिरोमा आउँछु या आउँदिनँ, अथवा मलाई यसले हाई लेभलमा लग्छ या लग्दैन। सो यसरी सबै रिस्क क्यालकुलेटेड गरेरै रिस्क लिन्छन् धनी मानिसहरूले। यो होइन कि रिस्क लिने भन्दैमा जे पाए त्यो लिने अनि पछाडि फेरि चुर्लुम्मै डुब्यो, फेरि जिरोमा आयो। सो यस्तो रिस्क चाहिँ उनीहरूले लिँदैनन्, उनीहरूले पहिला क्यालकुलेट गर्छन्, दिमाग लगाउँछन्। सो तपाईँ पनि इफ धनी बन्न चाहनुहुन्छ भने रिस्क लिनदेखि डराउनु भएन, तर त्यस्तो रिस्क पनि लिनु भएन जुन रिस्क तपाईँले क्यालकुलेट नै नगरेर लिनुभयो, भोलिका दिनमा जिरोमा झर्नुभयो र तपाईँको स्थिति डामाडोल भयो, अब तपाईँलाई एक पैसा कमाउन नै गाह्रो भइरहेको छ भने तपाईँ जिन्दगीभर पछुताउनुहुन्छ। त्यसकारण क्यालकुलेटेड रिस्क लिनु पर्यो। तपाईँले दिमाग लगाएर बुद्धिमत्तापूर्ण तरिकाले यो लिँदा के के फाइदा छ र गिर्यो भने कहाँसम्म गिर्न सक्छु। सो यसरी क्यालकुलेटेड रिस्क चाहिँ लिन जरुरी छ तपाईँले इफ धनी बन्दै जान चाहनुहुन्छ भने। सो त्यसै कारण आजको भिडियोमा हामीले पाँचवटा स्किलहरू, पाँचवटा रिजनहरू कुरा गरिसकेका छौँ जसले धनी मान्छे धनी बन्दै जान्छ। सो तपाईँ पनि धनी बन्न चाहनुहुन्छ भने यी कुराहरू चाहिँ विशेष ख्याल गर्नुहोला। सो आज हामीले के के पढ्यौँ त? फर्स्टमा चाहिँ एउटा राइट माइन्डसेट हुनुपर्दो रहेछ र लङ टर्म भिजन हुनुपर्दो रहेछ, लङ टर्म सोच। दोस्रो भनेको मनी म्यानेजमेन्ट स्किल चाहिँ तपाईँले सिक्नै पर्छ। हो, स्कुल कलेजमा यो कुरा सिकाउँदैन तपाईँलाई, स्कुल कलेजमा अथवा घरमा पनि मनी म्यानेजमेन्ट स्किल कोहीले सिकाउँदैन, तर तपाईँले सिक्नु पर्यो। तेस्रो भनेको नेटवर्क बराबर नेटवर्क, तपाईँको साथी सर्कल तपाईँको नेटवर्कलाई नेटवर्क बराबर बनाउनु पर्यो। र चौथो भनेको मल्टिपल इन्कम सोर्स, थोरै पैसा होला तर धेरैवटा बाटो बनाउनु पर्यो जहाँबाट पैसा आइराखोस्। पाँचौँ भनेको रिस्क लिनदेखि डराउनु भएन, तर कस्तो रिस्क, क्यालकुलेटेड, तपाईँलाई त्यसले भोलि पछुतो लाग्ने नबनाओस्। सो त्यसरी क्यालकुलेटेड गरेर रिस्क लिनु पर्यो। सो यी पाँचवटा कुरा तपाईँले फलो गर्नुहुन्छ भने यो भोलिका दिनमा तपाईँ पनि धनी बन्दै जानुहुनेछ। र आजको भिडियोमा यति नै। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै भिडियोको लागि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला।